हजुर।
हुन्छ।
यतिखेर चाहिँ कुवेतमा अलपत्र अवस्थामा पर्नुभएको हाम्रो नेपाली चेलीको रेस्क्यु खबरबाट चाहिँ रेस्क्यु टिमले चाहिँ उद्धार गर्नुभएको छ।
धन्यवाद छ।
यतिखेर हामी इन्टरनेसनल एयरपोर्टमा छौँ। यसको नेतृत्व गरिराख्नु भएको छ हाम्रो डिबी सरले र उहाँलाई चाहिँ सकुशल उद्धार गर्न सफल हुनुभएको छ।
उद्धार गर्दछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। डिबी सर, यहाँलाई सानो प्रश्न है त।
हजुर,
अहिले कुवेतबाट एउटा नेपाली चेलीको सकुशल उद्धार गर्नुभएको छ हजुरहरूको टिमले, होइन? कस्तो लागिरहेछ भनिदिनु होला।
एकदमै एउटा नेपाली चेली जो छ एउटा मात्रै नभएर यो नेपाली चेलीहरू हाम्रै चेली हुन्। त्यसैले गर्दा चाहिँ त्यहाँ जसरी रुई कराई गरेर जो चाहिँ नि ज्यान जोखिममा राखेर चाहिँ काम गर्नु जानुभएको छ। सर्वप्रथम त म सम्पूर्ण देशवासी अथवा चाहिँ सबैलाई के भन्न चाहन्छु भने जो फ्री भिसा र फ्री टिकटको लोभमा चाहिँ यसरी कुवेत मुलुकमा यो इलिगल जो सरकारले चाहिँ बन्देज गरेको छ त्यसरी नजानु होला भन्न चाहन्छौँ। तर पनि के छ भने यहाँ आफ्नै घरायसी बाध्यता होइन, किनभने यहाँ नेपाल सरकारले यस्तो चाहिँ महिलाहरूलाई स्वरोजगार बनाइदिएको थियो भने यो पनि अवस्था आउँदैन थियो होला।
हजुर।
तर पनि अहिलेको स्थिति भनेको खालि आफै खाउँ आफै लाउँ भन्ने मात्रै छ।
अलिकति मिलाएर नजिकमा बस्नु थोरै।
हजुर।
अब यस्तो चाहिँ नि नेपाली चेलीहरूलाई चाहिँ नि एउटा सिपमूलक हस्तकला अथवा चाहिँ नि सरकारले केही रोजगार दिएको थियो भने यस्तो अवस्था आउँदैन थियो होला। किनभने एउटा गरिबीको कारणले होइन, आफ्नो आर्थिक स्थिति कमजोरको कारणले गर्दा अहिले जो चाहिँ आर्थिक मन्दी लागेको कारणले गर्दाखेरि नेपाली चेलीहरू इन्डिया हुँदै सुनौली हुँदै पनि कुवेत मुलुकमा चाहिँ बेचिन बाध्य छन्।
बेचिन बाध्य छन्।
यहाँ चेली मात्रै होइन क्या, यहाँ नेपाली युवाहरू पनि यहाँको मेन पावरदेखि दुई चार ठाउँदेखि बिक्री हुँदै गएर दुबईमा पनि फेरि बिक्री हुने, त्यहाँदेखि कुवेतमा पनि साउदीमा पनि बिक्री हुने, सप्लाई कम्पनीमा लाने र बिजोगको अवस्था अझै पनि हामीसँग 1000 जनाको लिस्ट छ होइन।
हजुर हजुर।
यो सरकारलाई म चाहिँ के भन्न चाहन्छु भने सरकारले यसमा ध्यान आकर्षण गरेन भने सबैजना आत्महत्या गर्न तयार हुन्छन् युवा युवतीहरू। यहाँ बहिनी पनि मलाई भिडियो सहित छ, अहिले पनि हेर्न सक्नुहुन्छ। म आज निकालेन, यहाँदेखि निकालेन भने म मर्न तयार छु भन्ने खालको यो अवस्था किन सिर्जना भयो त भन्दा नेपाल गरिबी एक ठाउँमा छ, तर चाहिँ नि नेपाल सरकारले रोजगार दिन पर्छ कि पर्दैन, त्यो दायित्व हो कि होइन, उहाँ नेपाली नागरिक हो कि होइन भन्ने कुरामा मध्यनजर राख्छु म चाहिँ।
गरिबीको। हो।
किनभने नेपाल सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ कि पर्दैन, आफ्नो जनतालाई घाँस बाँस कपासको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा अहिले के छ भने हेर्नु, दुबईमा लगेर डम्पिङ साइट बनाएको छ,
हजुर हजुर।
यहाँ मेन पावरहरूले डम्पिङ साइट बनाएको छ। जब चाहिँ नि दुबईमा लगेर 2 महिना जति चाहिँ खानु पिउनु बिना चाहिँ नि राखेको अवस्था छ। अहिले पनि हामीसँग सयौँको लिस्ट छ क्या। त्यो भइसकेपछि फेरि त्यहाँदेखि यहाँ आउने नेपाल फर्किन्छु भन्दाखेरि फेरि भिसाको चाहिँ नि पैसा तिर्नुपर्ने, डबल तिराइ परेको छ क्या यहाँ त युवाहरूले।
होइन, उहाँ जस्तै नेपाली चेली अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै नै बेचिनु भएको छ, होइन? यदि उहाँहरूले पनि उद्धारको लागि चाहिँ तपाईँले सम्पर्क गर्नु पर्यो भनेदेखि कुन माध्यमबाट सम्पर्क गर्न सक्छ त?
हाम्रो बकाइदा चाहिँ नि टिकटक फेसबुक हरेकमा चाहिँ नि नम्बर सहित हुन्छ होइन। राष्ट्रिय ट्रेड युनियन महासङ्घले को नम्बर छ, जो हाम्रो साथीहरूको पनि नम्बर रहेको हुन्छ, त्यसबाट सम्पर्क गरेर अहिलेसम्म हामीले लगभग काम गरेको 20औँ वर्ष भइसक्दा हामीले हजारौँ चेलीहरू उद्धार गरेको छौँ।
हजुर।
तर यस्तो स्थिति पनि आएछ, हामीसँग कोही चेलीहरू बोल्दा बोल्दै आत्महत्या पनि गरेका छन् केही वर्ष अगाडि, नाम नखुलाउँ होइन।
हजुर।
यस्तो अवस्था किन आयो त भन्दा यो सरकार निरीह हुनाको कारणले गर्दा आएछ। र म के भन्न चाहन्छु भने सरकारबाट चाहिँ यो बन्देज गरेको चिजमा चेलीबेटीहरू पनि नजानु होला भन्न चाहन्छु। किनभने आफ्नो बाध्यता ऊ आफ्नो ठाउँमा छ, तर चाहिँ नि त्यहाँ मर्छु यो हुन्छ भन्ने जान्दा जान्दै पनि हाम फाल्नु चाहिँ हुँदैन भन्ने कुरा हो।
होइन, अब तपाईँले उहाँलाई त उद्धार गर्नुभयो, उद्धार गरिसके पछाडिका प्रक्रिया आफ्ना होलान्, होइन? उहाँले जसरी पैसा फसाएर एउटा मेन पावरमा पैसा फसाएर उहाँ जानुभएको अवस्था थियो, होइन? त्यो पैसा उहाँले रिटर्न पाउनुहुन्छ या पाउनुहुन्न? तपाईँहरूको रेस्क्यु टिमले के गर्छ?
होइन, यो यस्तो छ सर, उहाँहरूले पैसा तिरेको हुँदैन, फ्री भिसा फ्री टिकट हो, उहाँहरूको पैसा परेको हुँदैन होइन।
ए हजुर।
अब म त सर्वप्रथम त यसमा गाली आउला, सर्वप्रथम त चेलीहरूलाई नै म, किनभने उहाँहरूले जान्छु नभनेको भएदेखि होइन उ गर्छु भनेको, किनभने ललाई फकाइ भन्ने भनेको त केटाकेटीलाई लालीपप खुवाएर फकाउने कुरा हो, तर उहाँहरूलाई ललाई फकाइ भन्दा पनि आफ्नो बाध्यता र आफ्नो घरायसी प्रब्लमको कारणले जानुभएको हुन्छ।
हजुर।
तर पनि के केही छैन, हाम्रै नेपाली चेलीहरू हुन्, उहाँहरूलाई चाहिँ बचाउनको लागि हामी अहोरात्र खटिराखेका छौँ होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले सबैलाई म के भन्न चाहन्छु भने यसरी चाहिँ फ्री भिसा फ्री टिकटमा नजानु होला होइन। हामीले बारम्बार भनेको छौँ। हुन त अब अहिले म यो पनि भनिदिन्छु म होइन, किनभने हाम्रो 1 मिनटको भिडियो हेर्दैनन् होइन। अब यहाँ अब ज्योति मगर आउने भयो भने केटाहरू लाम लागेर तातो घाममा 12 बजे घाममा पसिना चुहाइ चुहाइ 5 घन्टा बस्न तयार छन्। हाम्रो भिडियो 1 मिनटको सन्देशमूलक भिडियो हेर्नु चाहँदैन।
चाहँदैन।
हेर्नुहोस् है, अब केटाहरूको विषयमा, अब केटीहरूको विषयमा पनि म भनिदिन्छु, पल्सा र यो चाहिँ अनमोल केसीहरू आउने भयो भने अगाडिदेखि पसिनै पसिना भएर बसिरहेको हुन्छ।
लामा लस्कर लाग्छ।
हाम्रो सन्देशमूलक भिडियो 1 मिनटको पनि हेर्दैनन्। त्यो हेरिदिएदेखि यो समस्या आउँदैन थियो भन्ने कुरा हो।
होइन, सबैभन्दा पहिले त हाम्रो रेस्क्यु टिम जो जो हुनुहुन्छ यहाँ अगाडि देखिराख्नु भएको छ, उहाँहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म जोडिन चाहेँ उहाँ चेलीसँग। हजुर चाहिँ कहिले जानुभएको थियो, कुन ठाउँ जानुभएको थियो, कुन मेन पावरबाट जानुभएको थियो?
म कुवेत।
अलिकति ठुलो
हजुर, कुवेत जानुभएको थियो।
कुवेत।
कहिले जानुभएको थियो?
एक महिना भयो।
त्यहाँ गइसके पछाडि तपाईँले जसरी यहाँबाट चाहिँ तपाईँले भनेको हुन्छ एउटा आकर्षक तलब स्यालेरी होइन, तपाईँले तोकेर पठाएको हुन्छ, त्यो पाउनुभयो कि अथवा त्योभन्दा जुन सेवा सुविधा भनेको थियो त्योभन्दा तपाईँ बाह्य चाहिँ तपाईँलाई काम अराइयो या तपाईँलाई यातना दियो? हामीले सुनेको छौँ कतिपय ठाउँमा चाहिँ नेपाली चेली बलात्कृत हुनको लागि चाहिँ बाध्य हुन्छ भन्ने कुराहरू पनि सुनिएको थियो। के छ स्पष्ट खुलाइदिनु र तपाईँले चाहिँ स्पष्ट रूपमा रेस्क्यु टिमलाई चाहिँ कसरी सम्पर्क गर्न पुग्नुभयो त?
एका म टिकटकबाट सम्पर्क गरेको कि, टिकटकबाट सम्पर्क गरेको कि मेरो बुढा,
अलिक साह्रो
हजुर,
त्यही भएर मैले नम्बर दिएको कि, त्यहीमा म कल गरेको, त्यहाँ भिडियो पठाइदिएको थियो।
अलिक ठुलो स्वर आउँदैन।
ठुलो स्वरले बोल्नुहोस्, नआत्तिकन बोल्नुहोस्,
तपाईँले कसरी चाहिँ सम्पर्क हुन पुग्यो, के कताबाट, टिकटकबाट भयो कि कताबाट भयो,
टिकटकबाट भयो, टिकटकको हेरेर मेरो बुढा टिकटक हेरेर दिएको कि नम्बर।
हल्का अलिकति ठुलो स्वरले बोल्नुहोस्, नआत्तिकन एकदम आनन्दसँग बोल्नुहोस् होइन।
कसले बोल्नुहोस् तपाईँ, केही पनि हुन्न।
यहाँनिर अलिकति
स्पष्ट स्पष्ट बताइदिनुहोस्।
तपाईँ यो।
तपाईँले भोग्नुभएको समस्याहरू यहाँसँग राख्नु।
के कस्तो भयो यात्रा तपाईँको कुवेतको?
ए, म काम गरेको थियो कि 15 दिन, 15 दिन काम गरेको थियो।
हजुर,
काम गर्दा खाना पनि दिएन, जुठो खाना दिन्थ्यो खाना।
तपाईँले त्यहाँनिर काम गरायो, गराइसके पछाडि खाना पनि दिएन।
फेरि जुठो खाना दिन्थ्यो खाएर, जुठो खाना दिन्थ्यो खाना।
हजुर, जुठो खाना खाएर खान बाध्य हुनुभयो तपाईँ।
खाना खाएर होइन, त्यही जुठो खाना भन्छ खानु।
अनि तपाईँले जसरी यहाँबाट जाँदाखेरि जुन तरिकाले मेन पावरले होइन, जुन तरिकाले तपाईँले भनेको होला नि त, यो तरिकाले यसरी खाना बस्न पाइछ, मेन पावर मार्फत जानुभयो या व्यक्ति मार्फत जानुभयो तपाईँ पहिले त?
होइन, म फ्री भिसामा गएको, फ्री भिसा।
हजुर, फ्री भिसा, त्यही त, फ्री भिसा फ्री टिकटमा पनि तपाईँलाई मेन पावरमै गएर तपाईँ जानुभयो या चाहिँ व्यक्ति मार्फत चाहिँ तपाईँ जानुभयो भन्न खोजेको हो क्या?
कुन
व्यक्तिले तपाईँलाई पठाएको या मेन पावरले पठाएको भन्ने कुरा।
म व्यक्ति।
त्यो पछाडिका दुःख वेदनाहरू जुन पाउनुभयो त्यो स्पष्ट रूपमा सुनाइदिनु।
यताबाट होइन, यो काम यताबाट काम गर्न गएको थियो होइन, काममा गयो, एकजना ठिकै खाना दिएको होइन, फेरि अघि जुठो खाना खाएर, जे जुठो खाना भन्छ खानु नखानु म तपाईँको मार्छु।
कति घन्टा काम लाउँथ्यो?
6 बजे से 1 बजे तलक कुवेतको, 6 बजे से 1 बजे तलक कुवेतको, यताको 4 बजे।
हजुर,
6 बजेदेखि 1 बजेसम्म रातिको गर्नुपर्ने काम थियो त्यो, होइन?
यताको 4 बजे।
ए।
धेरै काम नगर्दा धेरै गाली गर्थ्यो सबैजना।
गाली गलौज पनि गर्थ्यो
सबैजना गाली गर्थ्यो, भन्छ नगर्छु काम म तपाईँको काटको फ्याँकिदिन्छु, पुलिसलाई पठाइदिन्छु, त्यस्तै भन्दै थियो। मेरो मोबाइल खोसेको राखिदिएको कि त्यही भएर।
तपाईँलाई? कुनै ए उहाँ काम गर्ने ठाउँमा हजुरको मोबाइल खोसेर राखिदियो, त्यसपछि कल गर्न पाउनु भएन।
अँ अँ
तपाईँले आफ्नो श्रीमानलाई सम्पर्क गरिसके पछाडि मलाई उद्धार गर्नु पर्यो भन्नुभयो होइन?
अँ अँ तल्लै।
एउटा टिकटकको मार्फतले चाहिँ हाम्रो डिबी सरहरूको जुन नम्बर छोडिदिनु भएको थियो रेस्क्यु टिमको भनौँ न होइन, त्यस मार्फत तपाईँ नेपाल आइपुग्नु भएको छ।
अँ अँ
तपाईँ जस्तै बेचिएका धेरैवटा चेलीहरू हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ।
कति चेली छ अफिसमा रुँदैछ, अर्को आम खाएर होइन खुट्टाहरू सबै यो छ टुटेको, सबै दिमाग पाएको छ, लड्न सक्दैन, कति रुँदैछ।
बहुत जना अफिसमा धेरैजना
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
भन्छ मलाई गरिदिनु उद्धार होइन, जाएर भनिदिनु कि म पनि उद्धार गर्छु, त्यसै भन्दैछ। धेरै रुँदैछ उता अफिसमा धेरैजना छ।
भनेपछि तपाईँलाई त्यो यो स्थितिमा चाहिँ नानी बच्चाहरूको याद आएन? कसको याद आयो बढी?
मेरो बच्चाको आयो आज, छोरीको,
श्रीमानको?
श्रीमानको आयो।
त्यही त, त्यति बेला एकदम भावुक, म यहीँ मर्छु जस्तो भएको थियो अथवा चाहिँ के भएको थियो त्यति बेलाको?
म धेरै बिमारी भएको थियो कि बिमारी पनि म काम गर्नु पर्थ्यो।
धेरै रुनुभयो बच्चाहरू सम्झेर। यस्तो अवस्था छ, बिरामी हुँदा पनि काम गर्नुपर्ने अवस्था छ होइन त?
काम गर्नु पर्थ्यो उता अफिसमा आएर फेरि काम गर्नु पर्थ्यो।
धेरै गाह्रो,
अफिसमा खाना दिँदैन भन्छ, नगर्नु काम, खाना पनि नदिने, दिँदैन खाना। काम गरेर खाना दिन्थ्यो, एक टाइम खाना दिन्थ्यो, राति एउटा रोटी मात्रै दिन्थ्यो।
त्यस्तो गाह्रो छ है त्यहाँको स्थिति।
दिदी बहिनी कति रुँदैछ उता।
अझै अझै रुनेहरू धेरै छन् त्यहाँ।
कतिजना छ, थुप्रो छ।
होइन, तपाईँलाई हामीलाई पनि तपाईँ रेस्क्यु भएपछि, तपाईँ सकुशल नेपाल पुगेपछि हामीलाई पनि उद्धार गरिदिनु होला भन्नुभएको होला नि त कसैले त, अघि खुलाउनु भयो तपाईँले कुरा।
छ कि नम्बरै लिएको छैन कि बुढाको छ कि भन्छ म आउँछु उद्धार गर्न। एक बहिनी छ।
उहाँहरूसँग त सम्पर्क हुन्छ होला नि त तपाईँको, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? मैले सोधेको क्वेसन त्यो थियो।
ए भन्छ कि मलाई पनि भनिदिनु, म पनि उद्धार गर्छु। धेरै रुँदैछ कि एउटा बहिनी छ, के नाम
जुन नम्बरबाट तपाईँले मलाई रेस्क्यु गरिदिनु पर्यो, म फसेको छु भन्नुभयो होइन, त्यो नम्बर उहाँहरूलाई दिएर आउनुभएको छ कि छैन?
म दिएको छैन कि बुढाको छ नम्बर, म यता दिएको छु कि एमएम नम्बर।
ठिक छ, अब हामी अन्त्यमा पनि छौँ। हाम्रो आकाशजी पनि आउनुभएको छ। आकाशजी, के छ यो चेली उद्धार भएको छ आज होइन, के कस्तो लागेको छ तपाईँलाई होइन? टिमले उद्धार गरेको छ राष्ट्रिय ट्रेड युनियन महासङ्घले, के भन्न चाहनुहुन्छ?
हस् त, नमस्कार सम्पूर्णलाई। विशेष गरी चाहिँ म राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाललाई चाहिँ संस्थापक अध्यक्षज्यूदेखि सम्पूर्ण टिमलाई चाहिँ मेरो हृदयदेखि नै म विशेष धन्यवाद दिन चाहन्छु। आज चाहिँ नि हाम्रो महिला चाहिँ उद्धार गर्नको लागि चाहिँ राष्ट्रिय ट्रेड युनियनले चाहिँ सक्दो पहल गरेर चाहिँ महिलाको लागि चाहिँ उद्धार गर्न सफल भएको छौँ। यसको लागि चाहिँ हामी राष्ट्रिय ट्रेड युनियन चाहिँ भोलिको दिनमा पनि अब आगामी दिनमा पनि यसरी नै पीडामा परेको महिला तथा दिदीबहिनीहरू दाजुभाइहरूको लागि उद्धार गर्न पाउँदा खुसी छु र एक हिसाबले दुःखी पनि छु, किनकि अब उद्धार गर्न पाउँदा सफल हुँदा खुसी पनि छु एक हिसाबले, किनकि उहाँको पीडा अब उहाँ लगायत अब धेरैजना हुनुहुन्छ भन्नुभएको छ उहाँले, अब मर्नु न बाँच्नु अवस्थामा छन्, उहाँहरूको पीडा सुन्दा चाहिँ एकदम विडम्बना, मनमा धेरै दुःखी पनि लागेको छु। अब त्यसले चाहिँ के भन्न चाहन्छु भने म नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने सत्यको भत्तामा चाहिँ नि लडाइँ गरेर बस्नुभएको, राज गरेर बस्नुभएको तपाईँहरूलाई आम नेपाली जनताहरू चाहिँ परदेशमा पुगेर भने जस्तो चाहिँ काम रोजगार नपाएर चाहिँ पीडामा आँसु पोखेर बसेकोहरूको चाहिँ आँसुको श्राप लाग्नेछ अवश्य नै।
हजुर
त्यही कारणले चाहिँ चाँडै नै भनौँ न हाम्रो यो सानो सानो काम हो, हामीले त के होइन, सानो सानो हाम्रो उद्धार हो, हामीले गरेको उसलाई पनि एउटा मध्यनजर गर्दै मिडियाले चाहिँ पुऱ्याएको एउटा भिडियो, एउटा सानो सानो क्लिप्सलाई पनि एउटा चाहिँ मध्यनजर गर्दै आम नेपाली जनताको लागि चाहिँ एउटा रोजगारको चाहिँ सिर्जना गरौँ भन्न चाहन्छु, ताकि भोलिको दिनमा आम नेपाली जनताको आँसुको श्राप चाहिँ नलागुन् भन्न चाहन्छु।
हजुर।
र समयको कारणले गर्दा म छोटो मात्र यति भन्न चाहन्छु। भोलिको दिनमा पनि मिडिया लगायत तपाईँहरू हामी सबैजना मिलेर पीडामा परेकोलाई उद्धार गर्न सकुन्, यही नै भन्नु।
अनि के छ, हाम्रो अनिल सर पनि आउनु भएको छ। अनिल सरको भनाइ के छ? हाम्रो नेपाली चेली आज उद्धार भएको छ टिमबाट होइन,
अब मलाई के लाग्छ भने म यही क्यामेरा मार्फत के भन्न चाहन्छु भने जति हाम्रो नेपालबाट विदेशमा खाडीको कुवेत लगायत बहराइन दुनियाँ देशहरूमा चाहिँ फ्री भिजा फ्री टिकट भनेर घरायसी काममा लगिराखेको चेलीहरूको उद्धार गर्नु पाउँदा एक त म आफैमा चाहिँ खुसी र मेरो संस्थाबाट गर्न पाउँदाखेरि त्यसमा झन् खुसी। र यो जानको पनि बाध्यता छ, गरिबीको कारणले हो। तर एउटा कुरो म के भन्न चाहन्छु भने यो अबदेखि यो घरायसी काम र फ्री भिजा भनेर चाहिँ यो खाडीको कुनै पनि मुलुकमा हाम्रो चेली दाजुभाइ जान नपरोस् र नजाओस् भन्न चाहन्छु म।
त्यही भन्न चाहनुहुन्छ। बहिनी, अब हामी अन्त्यमा छौँ, के छ, कति दिनमा आइपुग्नु भयो नेपाल? गएको कति दिन भयो?
म गएको एक महिना भयो।
एक महिना भयो। के छ, कति दिन काम गर्नुभयो?
15 दिन काम गरेको, 15 दिन काम गरेको होइन।
काम गरेको पैसा पाउनुभयो?
दिएन।
छैन? के छ अब आज श्रीमानसँग भेटघाट भएको छ, कस्तो लागेको छ?
धेरै राम्रो हो।
खुसी लागेको छ?
खुसी छु।
ठिकै।
अहिले उहाँको श्रीमानलाई अगाडि ल्याउन चाहेँ। जुन तरिकाले तपाईँको श्रीमती अहिले सकुशल उद्धार गर्न सफल भएका छौँ भनौँ हामी सबैजना होइन, एउटा रेस्क्यु टिम हुनुहुन्छ उहाँहरू, एउटा टिमबाट चाहिँ तपाईँको मार्फत तपाईँले सम्पर्क गरेबाट चाहिँ रेस्क्यु गर्न सफल हुनुभएको छ, कस्तो लागिरहेछ एकचोटि बताइदिनुहोस् न।
खुसी लागिरहेको छ। अब त्यो अब टिकटकमा हेरिसकेपछि अनि डिबी सरले नम्बर लिएको थियो, अनि त्यहाँबाट कल गरेको, अनि डिबी सरले उद्धार गरिदिनु भयो। अब
बोल्नु भन्नुहोस् न।
त्यो टिकटकमा हेरेको थियो कि टिकटकमा हेरेको थियो, अनि त्यो डिबी सरको नम्बर अनि त्यसबाट मोबाइलबाट सेभ गरेको थियो कि, अनि डिबी सरलाई कल गर्नुभएको थियो, अनि बुढी छ बिमारी त्यहाँ मान्छे हाम्रो, अनि त्यहाँबाट झिकाइदिनु, नेपाल उद्धार गरिदिनु, अनि छिट्टै त्यो गरिदिनु मैले भनेको थियो। अनि ठिकै छ, अहिले अब नेपालसम्म ल्याइदियो हाम्रो बुढीलाई, म खुसी छु। अनि उद्धार गरिदिनु भयो डिबी सरलाई, अनि धन्यवाद डिबी सरलाई।
होइन, जसरी तपाईँले एउटा उद्धार टिम भनौँ होइन, उहाँहरूलाई सम्पर्क गर्नुभयो, उहाँहरूले जसरी हजुरको श्रीमतीलाई सकुशल उद्धार गर्न सफल हुनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँलाई अब के भन्नु,
सबैको धन्यवाद। सबैलाई धन्यवाद छ, गरेको छ, उद्धार गरेको सबै।
सबैलाई अब धन्यवाद दिनुहुन्छ, उद्धार गर्नुभयो।